कुलमान घिसिङले टेरेनन् प्रधानमन्त्री केपि शर्मा ओलिको निर्देशन। विद्युत महसुल नबुझाउने उद्योगीको लाइन तत्काल जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन कुलमान घिसिङद्वारा अस्वीकार। कुलमान घिसिङ भन्छन्, जबसम्म उद्योगीले बक्यौता रकम तिर्दैनन् तबसम्म लाइन जोडिँदैन। प्रधानमन्त्री केपि शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगीको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले शुक्रबार अपराह्न बैठक राखी तत्काल विद्युत काटिएका उद्योगीको लाइन जोडिदिन कुलमान घिसिङलाई कडा निर्देशन दिएका थिए। तर कुलमान घिसिङले उद्योगीले अरबौं रुपियाँ बुझाउन बाँकी रहेकाले तत्काल लाइन जोड्न नसकिने भन्दै प्रधानमन्त्री केपि शर्मा ओलीसँग कडा प्रतिवाद गरेका छन्। राज्यलाई अरबौं नोक्सान गराएर उद्योगीसँग झुक्न नसकिने कुलमान घिसिङले बताएका हुन्।
प्रधानमन्त्री भएको 2 दिन नबित्दै बिजुलीको पैसा नतिर्ने बिजुली चोर इन्डियन व्यापारीहरू जसले 22 अर्ब रुपियाँ बिजुलीको बक्यौता तिर्न बाँकी छ, त्यसको चाहिँ लाइन कुलमान घिसिङले काट्नु भएको थियो प्राधिकरणले। अनि प्रधानमन्त्री भएको एक हप्ता बितेको छैन, बिजुली चोरका पार्टनर खड्ग ओलीले जनताका प्रिय एमडी कुलमान घिसिङलाई, ल कुलमानजी तपाई त्यो पैसा नतिरे पनि त्यो बिजुली चोरहरूको उद्योगमा तुरन्त बिजुली जोडिहाल्नुहोस् त भनेर ठाडो निर्देशन दिएछन्। कुलमानजीलाई हाम्रो आग्रह के छ भने यो खड्ग ओलीको निर्देशन तपाई नमान्नुहोला। नेपालका सार्वजनिक संस्थान घाटामा छन् भन्ने जनताले एक युनिटको बिजुली नतिर्दाखेरि काट्ने, लाइन काट्ने, अनि खड्ग ओलीको निर्देशन चाहिँ नमान्नुहोला। तपाईहरुलाई थाहा छ कि छैन, अघिल्लो चोटि यिनै खड्ग ओलि प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई प्राधिकरणबाट आउट गरेर आफ्नो सालो केटो हितेन्द्र देव शाक्य भन्नेलाई चाहिँ बिजुली प्रमुख बनाएका थिए।
प्रधानमन्त्री केपि शर्मा ओलीले बोर्डको बैठक राखेर तत्काल लाइन जोडिदिन कुलमान घिसिङलाई निर्देशन दिएका थिए। उनै कुलमान घिसिङलाई यसअघि तत्कालीन प्रधानमन्त्री रहेको समयमा केपि शर्मा ओलीले पुनः नियुक्ति नदिएर सर्वाधिक विवादमा तानिएका थिए। जब सर्वोच्चको परमादेशपछि शेरबहादुर देउवा प्रधानमन्त्री बने त्यस लगत्तै कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति दिएको थियो। यतिबेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेसँगै कुलमान घिसिङलाई हटाउने फेरि नयाँ प्रपञ्च सुरु भइरहेको छ। यसै विवादलाई देखाएर एमाले काङ्ग्रेसको नवगठबन्धनले फेरि कुलमान घिसिङलाई पदबाट हटाउन नयाँ प्रपञ्च रच्न सक्नेछ। कुलमान घिसिङले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्दै राज्यको अरबौं रुपियाँ बचाएकोमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।